नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 35 अङ्कले घटेको छ। 35 अङ्कले बजार सूचक घट्दै गर्दाखेरि 8 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ, अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 35.09 अङ्कले घटेर 2725.71 बिन्दुमा झरेको छ। आजको बजारमा 8 अर्ब 17 करोड 21 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 50वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 198वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा NRN infrastructure and development company परेको छ। यस कम्पनीको आज 40 करोड 88 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा बुटोल पावर कम्पनी परेको छ। यस कम्पनीको आज 39 करोड 45 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा माइखोला हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको आज 5.90 प्रतिशतले सेयर मूल्य बढेर कारोबार हुँदै गर्दा कुमारी ब्याङ्क 10%, केबिएल डिभेन्चर 2090को मूल्य 5.77 प्रतिशतले बढेर कारोबार भएको हो। आजको बजारमा सर्वाधिक मूल्य घट्ने कम्पनीमा सामुदायिक लोकवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज 4.46 प्रतिशतले सेयर मूल्य घटेर कारोबार हुँदै गर्दा धौलागिरी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 4.34 प्रतिशतले घटेको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये हाइड्रोपावर उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक रहँदै गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक रहेको छ। आजको बजारमा नकारात्मक रहने मध्येमा सर्वाधिक दबावमा परेको समूह परेको छ वाणिज्य बैंक उपसमूह। यस उपसमूहको परिसूचक 2.46 प्रतिशतले घटेर कारोबार भएको छ भने विकास बैंक, फाइनान्स, लगानी, जीवन बिमा, माइक्रो फाइनान्स, निर्जीवन बिमा अन्य उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर कारोबार भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 45 खर्ब 41 अर्ब 88 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
समग्र बजारको अवस्था सकारात्मक छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्याइसके पछाडि उत्साहित भएको बजार आज घटेको छ। आज करेक्सन भए सँगसँगै हिजो जुन किसिमसित बैंक तथा वित्तीय संस्थामा लगानीकर्ताहरूको आकर्षण देखिएको थियो, त्यही समूहमा नै आज दबाव परेको देखिन्छ। दबाव हेर्दा असार मसान्त नजिकिँदै गर्दाखेरि ब्रोकरको लिमिटदेखि यावत कुराहरूको दबाव बजारमा पर्दाखेरि मौद्रिक नीतिमा आएको लचकताको प्रभाव चाहिँ आजको बजारमा नदेखिएको हो कि भन्ने आकलन गरिएको छ भने पछिल्लो समय निरन्तर रूपमा बढिरहेको सूचकमा नाफा बुक गर्ने लगानीकर्ताहरू हाबी हुँदाखेरि आजको बजारमा दबाव परेको हुन सक्ने आकलन पनि गरिएको छ। आजको बजारमा सर्वाधिक घट्नेमा वाणिज्य बैंक उपसमूह परेको छ भने बैंक तथा वित्तीय संस्था सँगसँगै बीमा कम्पनीहरूको मूल्य पनि आज घटेर कारोबार भएको छ। सोही अनुसार आज 35 अङ्कले घटेर सूचक बन्द भएको छ। जुन किसिमसित लगानीकर्ताहरूको सकारात्मक भावनाहरू बढेका छन्, त्यो भावना पनि सकारात्मक रूपमा नै समाइराखेको छ। बजारमा आउने यो सामान्य किसिमसितको उतार चढावलाई पनि लगानीकर्ताले सामान्य रूपमा नै लिएको देखिन्छ। सोही अनुसार घट्दो सूचकमा लगानीकर्ताहरू सेयर बिक्री गर्न नमानेकै कारणले गर्दाखेरि आजको बजारमा कारोबार रकमको हिसाबले हेर्दाखेरि घटेको देखिएको हो। यो त थियो आजको मार्केट रिभ्यू।
यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, मौद्रिक नीतिले व्यक्तिगत शेयर धितो कर्जाको सीमा कति कायम गरेको छ? प्रश्न पुनः एकपटक, मौद्रिक नीतिले व्यक्तिगत शेयर धितो कर्जाको सीमा कति कायम गरेको छ? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको बजारको अवस्था कस्तो रह्यो त समग्र स्थिति जान्नका लागि अब लागौँ सेयर डिस्कसनतर्फ। हिजो मौद्रिक नीतिप्रति उत्साहित भएका लगानीकर्ताले हिजोको सूचकमा अलिकति देखियो प्रतिबिम्ब चाहिँ आज चाहिँ बजारले अलिकति करेक्सन लिएको छ सर। अब यसलाई कसरी बुझ्ने? अब मौद्रिक नीति आयो, लचक आयो, त्यसलाई सल्टाउनको लागि मात्रै एउटा भूमिका निर्वाह गरौँ भन्ने किसिमसित बुझ्ने या बजारमा आएको यो करेक्सन आज करेक्सनलाई चाहिँ सामान्य करेक्सन हो, बढाइ पछाडि घटाइ हुन्छ भन्ने किसिमसित लिने के हो सर यो चाहिँ?
अब हिजो जति बढेको थियो त्योभन्दा आज धेरैले घटेको छ हैन।
हजुर
अब यसलाई चाहिँ नि अब कसरी भन्ने, अब तपाईँको मलाई चाहिँ नि के लाग्छ भने यसमा चाहिँ नि यो मसान्तको प्रेसर जुन हामीले भनिरहेको थियो नि, अब त्यो चाहिँ नि आजसम्म बेच्यो भने चाहिँ पैसा आउने हो, एउटा प्रेसर चाहिँ त्यो हुनसक्ला।
हजुर
अर्को भनेको चाहिँ हामीले योभन्दा अगाडि पनि धेरै अगाडिदेखि भनिरहेको छौँ, जुन गुड न्युज आउँछ नि, अलिकति राम्रो खालको पोलिसी आउँछ अथवा राम्रो खालको नीति आउँछ, त्यसको असर भनेको चाहिँ नि प्रायः चाहिँ नि तपाईँको अब फर्स्ट कारोबारमा पर्ने गर्थ्यो, आज चाहिँ नि सेकेन्ड कारोबारमा परेको हो कि होइन। हामीले पनि अब आकलन न गर्ने हो, अब यही हो भन्ने कुरा त अब भएन। आजै पनि तपाईँको हेर्नुहोस् न, अब कारोबार चाहिँ नि हिजो तपाईँको ब्याङ्किङ र माइक्रो फाइनेन्समा चाहिँ एकदमै चाम देखेको थियो होइन। आज त्यो दुइटैमा अब आज त ओभरअल नेप्से नै घटेको छ। नेप्से घटेपछि सम्पूर्ण इन्डेक्सै घटेको छ, सम्पूर्ण सब इन्डेक्सहरू पनि घटेको छ। त्यसमा थोरैले हाइड्रो पावर बढेको छ, हिजो हाइड्रो पावर पनि घटेको थियो, आज हाइड्रो पावर थोरैले बढेको छ, त्यो बाहेक सबै घटेको छ। तर एउटा नोटेबल कुरा चाहिँ के छ भने हिजो झन्डै ब्याङ्किङमा तपाईँको सर्किट लाग्नु भनेको चाहिँ एकदमै रेयर क्या होइन, एकदमै रेयर।
हजुर
त्यसमा पनि तपाईँको हिजो चाहिँ नि एनआइसी एसिया जस्तो अब अलिकति जस एकदम योभन्दा अगाडिको एक दुई वर्ष अगाडि चाहिँ एकदमै एग्रेसिभ भएको कम्पनी, त्यसपछि चाहिँ नि अब अहिले यो नेट प्रफिटदेखि लिएर सबै कुराले एकदमै एकदम सबभन्दा पुछारमा परेको कम्पनी क्या। अब त्यो कम्पनी हिजो सर्किट लाग्यो अनि आज चाहिँ नि प्रायःले चाहिँ सर्किट लगाएपछि चाहिँ नि एक लटले घट्छ भन्ने एक्सपेक्ट गरेको हुन्थ्यो नि होइन। आज त्यो घट्न नै मानेको छैन क्या। भने मतलब मान्छेहरू लाग्न त लागिरहेछ क्या, ब्याङ्किङमा पनि नलागेको त होइन भने। अब आज त अब हिजो बढेको जसले चाहिँ मोनिटरी पोलिसीको जुन अब पोलिसीको जुन गुड एस्पेक्ट देखाएर सेयर किन्नुभयो त्यो सेयर त अब खातामा आउनु त बाँकी नै छ। अनि आज फेरि त्यति नै घटेछ क्या। हिजो झन्डै झन्डै 2.5%ले बढेको थियो, आज 2.5%ले नै घटेछ होइन।
हजुर
अब यसलाई चाहिँ नि मैले यो हिजोकोलाई चाहिँ नि अब अलिकति मोनिटरी पोलिसीको पोजिटिभ भाइब्स भनौँ, आज चाहिँ मोनिटरी पोलिसीको पोजिटिभ भाइब्स भन्दा नि एक त भनेको नर्मल्ली हाम्रो यो कमर्सियल ब्याङ्क बढ्दाखेरि भनेको चाहिँ हामीले पहिला पनि भनिरहेको थिएन, नर्मली प्रायः चाहिँ घटेकै हुन्छ क्या। किनभने हिजो फेरि एकदमै ठुलो अङ्कले होइन, झन्डै झन्डै 2.5-3, 2.5%ले बढ्नु भनेको त धेरै ठुलो हो हाइड्रो पावर स्पेसली कमर्सियल ब्याङ्कमा। त्यो कारणले मात्रै घटेको हो जस्तो लाग्छ। यो चाहिँ अब मैले हिजो पनि भनेको थिएँ, अब यसको एकदम रियल कारोबार भनेर हेर्नुलाई चाहिँ अब साउन नै कुर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर यसको मौद्रिक नीतिको वास्तविक प्रभाव
साउन हजुर वास्तविक प्रभाव, त्यसपछि आएर अब सर्कुलरहरू पनि त्यो बेलासम्म आइसक्ला। अब हाम्रो गभर्नर साहबले नै के यो प्रेस कन्फरेन्समा के भन्नुभएको छ भने योभन्दा अगाडि चाहिँ नि अब आर्थिक वर्ष सुरु भइसकेपछि मात्र मोनिटरी पोलिसी ल्याउने कुरा थियो होइन। यसपालि अब नयाँ गभर्नर आउनुभएको भएर जुन बेलाबाट आर्थिक वर्ष सुरु हुन्छ त्यही बेलादेखि नै लागू हुने गरी, कार्यान्वयन हुने गरी नै हामीले मोनिटरी पोलिसी ल्याएका छौँ भनेको छ होइन।
कार्यान्वयन
अब सायद त्यो भनेको मतलब सायद अब सर्कुलरहरू पनि अलिक चाँडो चाँडै नै आउँछ होला, अब हामीले त हेर्नै पर्ने छ होइन। अब त्यसको कार्यान्वयन भइसकेपछि अनि हामीले हिजो पनि भन्यौँ कि यो जुन ब्रोकर लिमिटले गर्दाखेरि कति साथीहरूले चाहिँ अब जुन लगानीकर्ता साथीहरूले चाहिँ अब लिमिटहरू पाइरहनु भएको छैन सेटलमेन्टको कारणले गर्दाखेरि कतिलाई चाहिँ अब बेच्न लगाइरहेछ होइन, हजुर भएको बेच्नु परेको छ।
भएको बेच्न परेछ हैन।
त्यो कारणले अब हिजो फेरि एउटा बहाना पनि भयो क्या। हिजो राम्रोले बढेको छ, त्यो चाहिँ आफ्नो खातामा भएको सेयरहरू त बेच्यो भने त राम्रो प्रफिट आउँछ नि।
हजुर।
अब राम्रो प्रफिट हुँदा अब लास्टमा बेच्नेले त के प्रफिट पाउँला होइन, त्यही फर्स्ट आवरतिरै बेच्नेहरू त आजकै रेटमा पनि त राम्रो प्रफिट पाएको छ नि, त्यो हो कि जस्तो लाग्छ होइन।
हजुर। हजुर।
अब त्योभन्दा बढी कुरो चाहिँ अब भोलिको मार्केटै हेर्नुपर्छ।
हजुर, पक्कै पनि। अब यो आर्थिक वर्ष सकिनलाई दुई कारोबार दिन नजिक छ। अब यो कारोबार दिनमा कस्तो हुन्छ र के छ, यसको प्रभाव कस्तो देखिएको छ र हिजोको बढाइ अब पछिल्ला कारोबार दिनमा निरन्तर 3 कारोबार दिनसम्म बढेर आज करेक्सन भएको छ, यसलाई ठुलो इस्यु बनाइराख्नुपर्ने कारण होइन, होइन? तर अब मौद्रिक नीति लचिलो आयो, अब अपेक्षित आयो, अपेक्षित आयो, आइसके पछाडि पनि अब ठुलो अङ्कको करेक्सनमा चाहिँ अलिकति किन यस्तो भयो भन्ने कुरा चाहिँ लगानीकर्ताहरूमा लाग्नु स्वाभाविकै हो। अब हाम्रो समग्र रूपमा हेर्दाखेरि सूचकहरू हिजो प्रिसेसनमा हेर्दाखेरि ठुलै ग्याप बनाएर 35 अङ्कको वृद्धि देखिएको थियो नि, बढ्दाखेरि 29 अङ्क, त्यसलाई बढ्यो भन्दा पनि घट्यो नै भन्ने हिसाबसित चाहिँ क्यान्डलस्टिकहरू देखिन्छ वास्तविक रूपमा हेर्दा। के छ अब यसलाई समग्र अवस्थालाई के लाएर हेर्दा प्राविधिक रूपमा र बजारको सेन्टिमेन्ट्सहरू के कसरी बनिराखेको छ?
धन्यवाद। हामी एकताका 2600मा थियौँ, 2600 2600 भनेर चाहिँ हामी अलिकति ल बजार चाहिँ अब के हो त, नपाइने हो कि क्या हो जुलाई हेर्नमा भन्ने कुरामा बसिरहेका थियौँ नि होइन।
हजुर, अवस्था सिर्जना भएको थियो। हजुर
त्यस पछाडि त्यतिखेर हामीले कुरा गरेको थियौँ 60 अङ्कमा खान्छु भनेर, 2660सम्मको मात्रै हेरिरहेको थियौँ त्यतिखेर होइन।
हजुर
तर बजारले चाहिँ एउटा सकारात्मक लय जो मौद्रिक नीतिलाई भनेर लियो, त्यसले त्यो 2660लाई पनि पार गरेर माथिका बिन्दुहरूलाई चाहिँ लिन गएको थियो होइन।
हजुर
अनि केही दिन अगाडि हाम्रो लगभग यो 9 जुलाईको चाहिँ तपाईँहरूले पोडकास्ट हेर्नुहुन्छ भने त्यतिखेर हामीले अलिकति जिकिर गरेका थियौँ, यतिखेर एकदमै क्लोजली वाच गर्नुपर्ने समय छ। अनि त्यो वाच गर्नुपर्ने समय छ भनिरहँदाखेरि के के कुराहरूमा वाच गर्ने, किन वाच गर्ने होइन, चाहिँ नि त्यहाँ अब यदि माथि गयो भने के, तल गयो भने के भन्ने कुरा पनि गरेका थियौँ। इभन मौद्रिक नीति राम्रै आयो भने पनि भोलि चाहिँ खेलाडीले प्रफिट भएको भनेर बेच्दैलान् भन्ने कुरा पनि त्यही हाम्रो 9 जुलाईको उसमा चाहिँ जिकिर गरेका थियौँ। अब आजको पोडकास्टलाई अलिकति रिलेट गर्न चाहनुहुन्छ भने एकचोटि 9 जुलाईको पोडकास्ट पनि गएर हेर्नु भन्न चाहन्छु। आज चाहिँ तपाईँको जुन हिजो एउटा सुटिङ क्यान्डल, सुटिङ स्टार जुन प्याटर्न बनेको छ, त्यो बजारलाई, त्यो क्यान्डलस्टिकको प्याटर्नलाई चाहिँ आज अ काइन्ड अफ है, पूर्ण रूपमा त होइन किनभने भोल्युमले त्यो लेभलको साथ दिएको छैन, तर अ काइन्ड अफ चाहिँ तपाईँको एज अ क्यान्डललाई मात्रै हेर्नुहुन्छ भने चाहिँ त्यो भ्यालिड जस्तो चाहिँ देखिएको छ। अब आज त खास अलिकति यो भनेको चाहिँ डर नै भन्नुपर्छ मलाई चाहिँ। यता यो तपाईँको के अरे असार मसान्तको चाहिँ प्रेसर अथवा ब्रोकरले चाहिँ लिमिटको लागि दिएको दबाब भन्नुभन्दा पनि मैले चाहिँ त्यो हिजोको क्यान्डलबाट जसले प्राविधिक रूपमा हेर्नुहुन्छ अथवा जसले चाहिँ आफ्नो ट्रेडलाई चाहिँ मिलान गर्न खोजिरहनु भएको छ, त्यो चाहिँ एउटा सानो भनौँ न सुरुमा इन्टरडेमा त राम्रै थियो, त्यस पछाडि बिस्तारै जुन सेलिङ आयो त्यसले चाहिँ एउटा प्यानिक क्रिएट गरेको हो जस्तो चाहिँ मलाई लाग्छ।
हजुर
तपाईँको हाम्रो भनौँ न तपाईँको हाम्रो R1 कतिमा थियो भन्दाखेरि 2700देखि 2750मा थियो त्यतिखेर है। 2700देखि 2750को बिन्दुलाई चाहिँ तपाईँको हिजोको बजारले ब्रेक गरेर फेरि माथि हाम्रो R2मा गएको थियो। तर R2मा हाम्रो भनेको 2800देखि 2860को रेन्ज थियो, 2800 पनि पुगेन, 2800 के भन्छ 2799 यस्तै एराउन्डमा पुगेर चाहिँ बजार चाहिँ तल झरेको छ होइन। अनि त्यो ग्रेभस्टोन दोजी बढ्दै गर्दाखेरि चाहिँ तपाईँले त्यहाँ भोल्युम पनि अलिकति 11 दशमलव समथिङ अर्बको चाहिँ देख्नुभयो होइन। अब त्यो भोल्युम पनि आइरहेको छ। अनि पछाडि सुरुमा चाहिँ ग्याप भनौँ एकदमै ग्याप बनाएर चाहिँ माथि गएको बजार चाहिँ त्यहाँ चाहिँ तपाईँको फर्स्ट आवर पछाडि आएको जुन सेलिङले गर्दाखेरि चाहिँ आज अलिकति काइन्ड अफ फोमो भएको हो र यति जति मलाई प्रफिट भएको छ त्यसलाई भए पनि म पार्सियली बुक गर्छु भन्ने हिसाबले चाहिँ आज सेलिङ अलिकति आउँदाखेरि चाहिँ तपाईँको बजार घटेको हामीले देख्यौँ 35 अङ्कको होइन। सुरुको पहिलो र दोस्रो घन्टा चाहिँ नर्मल नै गएको जस्तो चाहिँ मलाई लागेको थियो, त्यस पछाडि भनेको त अब काइन्ड अफ फोमो नै होला सायद होइन। त्यही हो बजारमा अब खास अहिले अघि त्यो एउटा सानो कुरा जोडेको थिएँ, दबाब यताउति चाहिँ किन पनि होइन होला जस्तो मलाई लागेको भन्दाखेरि हामीले जुन जेनरली टप 5 ब्रोकर हेर्छौँ नि, टप 5 ब्रोकरमध्ये टप 5को 3वटा ब्रोकर चाहिँ हाम्रो आज बाई ब्रोकरमा छ भने जम्मा 2वटा ब्रोकर मात्र सेल ब्रोकरमा छ कि, र त्यो सेलको अनुपात पनि त्यति धेरै छैन, यतापट्टि बाईको अनुपात जे होस् किनेको जस्तो चाहिँ देखिरहेको छ। त्यो हिसाबले चाहिँ अब त्यो दबाब भन्नुभन्दा पनि एउटा चाहिँ ट्रेड सेटलमेन्ट अथवा हिसाब मिलानको रूपमा चाहिँ मैले लिएको छु।
हजुर, पक्कै पनि। अब यहाँनिर के छ, हामीले बिन्दुहरू हेर्दाखेरि अब यति करेक्सनले चाहिँ अब पुग्यो होइन भनेर भन्न सकिने अवस्था रहन्छ कि रहँदैन त्यसो?
होइन, त्यसो त अब हामीले माथि पनि यतिले बढ्यो अब नबढे नै हुन्छ भन्ने कुरा त मिलेन नि त होइन।
हजुर
कस्तो हुन्छ भने हामीले की लेभल्सहरू हेरिरहँदाखेरि मैले त खास जुन तपाईँले दुईवटा अस्तिको हिजोको क्यान्डल र त्योभन्दा अस्तिको क्यान्डललाई हेर्नुभयो भने जुन बिचमा ग्याप देख्नुहुन्छ त्यो ग्यापमा चाहिँ तपाईँको आज जुन यत्रो मोमेन्टमको बेरिस क्यान्डल आएको छ, म यत्रो ठुलो मोमेन्टमको बेरिस क्यान्डल चाहिँ आउँछ भनेर एक्सपेक्ट गरेको थिएन कि बिहान। तर बजार हो, बजार नै हो मेन होइन, तर ठुलो मोमेन्टम चाहिँ आउँछ भन्ने मैले सोचेको थिइनँ। समय लगाउला, तर एकचोटि यो जुन ग्यापमा छ, ग्यापमा भएको जोन छ अथवा भनौँ सिधै भन्नुपर्दाखेरि मौद्रिक नीति पूर्वको हाम्रो जुन क्लोजिङ छ 2731, त्यसको हाराहारीमा आएर फेरि एउटा रिभर्सलमा चाहिँ जान्छ कि भन्ने चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ।
हजुर,
इभन हुन त अब तपाईँको 2800को हाराहारीमा छुँदै गर्दाखेरि पनि एकैचोटि त्यसरी चाहिँ ग्याप नै गरेर खत्रै भएर चाहिँ नजाला भन्नेमा थियो म चाहिँ। त्यो त सर्ट ड्युरेसनमै उसले चाहिँ पुरा गरेर फेरि अहिले तलको बाटो तय गरेर आएको छ होइन बजारले। अब भनौँ न अहिलेको समयमा चाहिँ बजार भोलि थप घट्ला नघट्ला त्यो त बजारकै हातमा हो नि त। तर पनि हामीले हेर्ने के लेभल्स चाहिँ के हो भन्दाखेरि आज भन्नुहुन्छ भने मौद्रिक नीति पूर्वको जुन त्यो अस्तिको क्यान्डल छ त्यो क्यान्डलको भन्दा त क्लोजिङभन्दा मुनि छ अहिले बजार होइन। मुनि छ भने पछाडि अब हामीले हेर्नुपर्ने भनेको अस्तिको POI भनौँ न, पोइन्ट अफ इन्ट्रेस्ट।
Point of
त्यो पोइन्ट अफ इन्ट्रेस्टको बिन्दुमा गएर चाहिँ बजार कसरी कारोबार हुनसक्छ यदि फर्दर फल भयो भने। अब होइन यही जोनबाट जुन आज मजाले एउटा त्यो जोनलाई चाहिँ क्लियर गरेको छ, त्यही जोनबाट चाहिँ भोलि डिमान्ड क्रिएट भएर रिभर्सल हुन्छ भने पनि त्यो रिभर्सल आउँदाखेरि भोल्युमले चाहिँ कतिको साथ दिइरहेको छ त्यो चिजहरू त फेरि हेर्नुपर्छ।
हजुर, पक्कै पनि सर। यहाँनिर अलिकति हेर्दाखेरि बैङ्क तथा वित्तीय संस्थाहरू चले सँगसँगै हाइड्रो पावर सुस्ताएको थियो। आज अलिकति चल्न चाहिँ खोजेको छ, तर त्यस्तो उत्साह देखिया छैन। कारोबार रकम पनि तुलनात्मक रूपमा विगतको भन्दा निरन्तर रूपमा घट्दै आइराखेको हो हाइड्रो पावरमा देखिएको पछिल्लो हप्ता हेर्दाखेरि। अब लगानीकर्ताहरू बैङ्क तथा वित्तीय संस्थाहरूतर्फ या अन्य अन्य समूहतर्फ सिफ्ट हुँदै गर्दाखेरिको स्थितिमा अहिले जुन सपोर्ट लेभलतिर झरेको हाइड्रो पावरलाई चाहिँ अबको चान्स चाहिँ त्यसरी लय लिन सक्छ ब्याङ्क सँगसँगै यसले पनि भन्ने कुरा गर्न सकिन्छ कि सकिँदैन? अब त्यसलाई करेक्सन पुगेर एउटा समूह।
अब हाइड्रो पावरमा चाहिँ हेर्दाखेरि त हामीले पर्सेन्टेज वाइज एउटा दुइटा न्युज पनि लेख्यौँ होइन।
हजुर हजुर
जुन टोटल कारोबारको हिस्सा हेर्दाखेरि चाहिँ हाइड्रो पावरको हिस्सा भनेको झन्डै झन्डै 70%सम्म पनि पुगेको थियो। अनि हिजो चाहिँ नि एकदमै ड्राई आउट जस्तो देखियो कि हाइड्रो पावर सेक्टरमा चाहिँ। हिजो हेर्दाखेरि तपाईँको झन्डै झन्डै 11.5 अर्ब कारोबार भयो होइन। त्यति कारोबार हुँदाखेरि हाइड्रो पावरको पर्सेन्टेज भनेको हार्डली 12-13% मात्र थियो क्या।
हजुर
अहिले पनि त्यति धेरै बढेको त छैन। आज चाहिँ अब त्यो पर्सेन्टेज वाइज चाहिँ अलिक बढाएको छ। आज तपाईँको कति 8 अर्बको कारोबार भयो होइन।
हजुर
8 अर्बको कारोबार हुँदाखेरि आज झन्डै 3 अर्ब चान्चुनको चाहिँ हाइड्रो पावरको कारोबार भएको छ। अनि एउटा नोटेबल कुरा चाहिँ के छ भने योभन्दा अगाडि चाहिँ नि हाइड्रो पावर बाहेक अरू कुनै पनि सेक्टर चाहिँ 1 अर्बमाथि कारोबार हुँदैन थियो क्या। हिजोदेखि भनौँ, योभन्दा 3 दिन अगाडिदेखि भनौँ न, बिहिबारदेखि चाहिँ बिहिबार 1 अर्ब छुन छुन लागेको थियो कमर्सियल ब्याङ्कको। अब हिजो त 1 अर्ब माथि नै भयो। आज पनि अब आज सायद अब बेच्ने पनि होला, किन्ने पनि होला। एकदम टप गेनरमा, टप टर्नओभरमा यो कमर्सियल ब्याङ्कको स्किपहरू 3-4वटा स्किप परेको छ क्या।
हजुर हजुर
त्यो कारणले होला सायद आज 2 अर्बभन्दा बढीको हाइड्रो पावर यो कमर्सियल ब्याङ्कको मात्र कारोबार भएको छ। जबकि कमर्सियल ब्याङ्कको कारोबार भनेको तपाईँको यही 50-60 करोडको हाराहारी मात्र हुन्थ्यो। अब कारोबार रकम खासै बढेको छैन। कारोबार रकम भनेको हाम्रो त्यही 10 अर्ब नाग्दैन होइन, कहिलेकाहीँ अब झुकेर त 11 अर्ब 12 अर्ब कहिलेकाहीँ पुग्ने हो।
हजुर
हिजो जस्तो एकदमै अब यो एकदम नीतिहरू आएको यस्तै नीतिगत चेन्जेसहरू भएको बेला नर्मली भनेको त एभरेज भोल्युम भनेको त्यही 7-8 अर्बको हाराहारीमा हो। त्यसमा अब आजको भोल्युमलाई चाहिँ मैले एभरेज भोल्युमै लिएँ है। अब त्यो एकदम माथि पनि होइन, एकदम तल पनि होइन। अब आजको भोल्युममा अब विगतको हेर्ने हो भने चाहिँ हाइड्रो पावरको भोल्युम चाहिँ अब एकदमै ड्राई आउट नै हो अहिले पनि, त्यो एकदमै माथि गएको अवस्था चाहिँ अहिले पनि छैन।
हजुर
तर कस्तो भने अकस्मात बिस्तारै कि हिजो पनि बढेको छ, आज पनि बढेको छ। सायद अब किन्ने मान्छे नभइकन बेच्ने मात्र पनि भन्नु मिल्दैन। अब हिजोको कारोबारलाई अब सेलिङ आयो भने त्यो हिजोको तुरुन्तै सेलिङ आउने पनि होइन।
होइन
अब यसमा चाहिँ अलिकति चाम चाहिँ नि मैले यो हिजो सायद यो मोनिटरी पोलिसीकै असर हुनुपर्छ। अब यसमा अब त्यही 3-4वटा पोइन्ट्सहरू आएको छ होइन, यसकै कारणले होला। अब त्यही अब पुँजी वृद्धिको कुराहरू छ, के कारणले होला सायद। अब अलिकति चाम चाहिँ नि त्यसमा देखेँ क्या। अब भले अब फाइदा होला नहोला त्यो अर्कै ठाउँमा छ होइन, कारोबार रकमले चाहिँ अलिकति साथ दिइरहेछ क्या कमर्सियल ब्याङ्कलाई।
हजुर। यहाँनिर मौद्रिक नीतिले एउटा अब महत्त्व दिएको विषय भनेको पुँजी वृद्धि छ। अब हामीले पनि कुराहरू यस कारणले पनि बजार यो सेक्टर चल्न सक्छ भनेर कुराकानी गरिरहेछ।
हजुर।
के छ सर, अहिले समग्रमा हेर्दाखेरि त्यत्तिकै पनि सप्लाई धेरै देखिन्छ, पुँजी त पर्याप्त छ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा भनेर भनिन्छ।
अझै पनि कहाँनिर चाहिँ आवश्यकता ठान्यो राष्ट्र ब्याङ्कले र यस्तो नीति लियो होला, के होला?
अब यो विषयमा चाहिँ अब एकदम दिग्गज त म पनि होइन, होइन।
हजुर
अब उहाँहरूको नीतिअनुसार चाहिँ के भन्छ भने अब यहाँ सिसिआर र सिआर भन्ने हुन्छ होइन।
हजुर
सिसिआर चाहिँ नि अब तपाईँको झन्डै झन्डै 8.5 भन्दा माथि हुनुपर्ने, अनि सिएआर त्यो दुइटै जोडेर सिएआर चाहिँ नि 11% भन्दा माथि हुनुपर्ने।
हजुर
नर्मली 11% यो जुन सेकेन्ड फर्स्ट टायर र सेकेन्ड टायर भन्छ होइन, त्यो सिएआर चाहिँ नि त झन्डै झन्डै 11% भन्दा माथि नै छ प्रायःको, एउटा दुइटा एउटाको साइड होला यो 11%को हाराहारीमा छ, अर्को चाहिँ 11.34 भन्दा माथि नै छ, त्यो भनेको ऊ नै हो। अनि तपाईँको जुन यो सिसिएआर चाहिँ नि एउटा दुइटा सायद दुईवटा जति कम्पनीको होला यो 8.5 भन्दा बिलो छ क्या। 8.5 भन्दा बिलो भनेको चाहिँ नि त्यो क्यापिटल नपुगेको, जुन पुँजी कोष नपुगेको भन्दो रहेछ होइन। अब त्यो पुँजी कोष नपुगेकोलाई चाहिँ अब विभिन्न तरिका विभिन्न उहरू हुँदो रहेछ। अब एक त अब यो के भन्छ एनपिएल घटायो भने पनि हुन्छ, के के हुन्छ होइन। अर्को भनेको चाहिँ अब राइट सेयर एड गरेर, अब धेरैले विरोध पनि गरिरहेछ, राइट सेयर मात्रै हाम्रो नेपालको सन्दर्भमा राइट सेयर मात्रै एड गर्नु भनेको चाहिँ त्यसै पनि सुनिएको जस्तो भइसक्यो ब्याङ्कहरू होइन, खालि राइट सेयर मात्रै एड गर्नु भनेको चाहिँ यो समस्याको समाधान होइन भनिरहेछ। तर अहिलेको कन्डिसनमा चाहिँ कस्तो भयो भने एनपिएल बढ्दाखेरि उहाँहरूको पुँजी चाहिँ नि त्यो एनपिएलमा इङ्गेज भयो, एनपिएल बराबरको त्यो क्यापिटल इङ्गेज भएपछि उहाँहरूले फर्दर बिजनेस गर्न नसकेको मात्रै हो होइन।
हजुर
अब पुँजी वृद्धि, पुँजी जुन हाम्रो पेडअप भन्छ नि, पेडअपलाई मात्रै अब यो जुन पुँजी ऊ भन्न मिलेन। अब हामीले चाहिँ हेर्छौँ कि अब नर्मली पुँजी वृद्धि भन्दाखेरि चाहिँ राइट सेयरै आउने भन्ने हुन्छ, राइट सेयर नआउन नि सक्छ।
हजुर। अब त्यही त एफपिओ अब हिमालयनले
अहिले योभन्दा एफपिओ त त्यो अर्कै पाटो हो। एफपिओको पाटो चाहिँ नि तपाईँको यो उहाँहरूको 70-30को जुन रेसियो छ, रेसियो मिलान छ, जुन तपाईँको सिभिल ब्याङ्कलाई अब आफूले एक्वायर गर्दाखेरि 70-30को रेसियो पुगेन होइन, त्यो नपुगेको बराबरको मात्र त्यो एफपिओ निकालेको हो।
हजुर मिलान गर्न हजुर
अब त्यसले गर्दाखेरि अब उहाँहरू एउटा जुन अघि मैले सिसिआर विक छ भने सिसिआर विक भएको कम्पनीमध्ये हिमालयन ब्याङ्क पनि पर्न आउँछ होइन।
हजुर
अब सायद एफपिओ निकालिसकेपछि त्यसको अब हिसाब किताब कस्तो हुन्छ अब त्यो नेक्स्ट रिपोर्टमा त पक्कै पनि देखिन्छ होला।
हजुर
अब यो पुँजी वृद्धि, यो जुन पुँजी कोषमा चाहिँ गणना हुने कुराहरू चाहिँ अब खालि राइट सेयर मात्रै हुँदैन, खालि बोनस सेयर मात्रै पनि हुँदैन क्या। जस्तो अस्ति भर्खर एउटा यो प्रिफरेन्स सेयरहरू हुन्छ होइन, प्रिफरेन्स सेयरलाई पनि अब गणना गर्न दिने भनेछ।
अग्राधिकारको कुराहरू
अब अस्ति भर्खरै तपाईँको यो सेभेनले पनि जुन perpetual preference share, non cumulative preference share भनेर चाहिँ अब त्यसलाई त्यस्तो खालको यो नयाँ टाइपको इन्स्ट्रुमेन्ट के, त्यसलाई त्यो जुन चाहिँ अब पेडअपमा पनि गणना नहुने, त्यसलाई चाहिँ अब हाम्रो पुँजी वृद्धिमा खासै असर नगर्ने, तर त्यो पुँजी कोषमा चाहिँ त्यसलाई गणना गर्न मिल्ने त्यस्तो टाइपको इन्स्ट्रुमेन्टहरू ल्याएको छ होइन।
पुँजी वृद्धिमा
अब सायद अब यो अब धेरै पुँजी नभएको कम्पनीहरूलाई त ठिकै होला, अब पुँजी वृद्धि भएको कम्पनीलाई हरेक वर्ष 10% 20% गर्दै गर्दाखेरि त एउटा के भन्छ हाम्रो बजेट बराबरको के भन्छ यो पेडअप पुग्ला भन्ने डर भइसक्यो क्या।
हजुर पुँजी हजुर पक्कै पनि जुन किसिमसितको अर्थतन्त्र छ सो अनुसारसितको पुँजी भन्दा पनि अब थेग्न सक्ने भन्दा पनि धेरै भइसकेको अवस्था देखिन्छ। सोही अनुसार अहिले दोस्रो बजारमा यी क्षेत्रहरूको भोल्युम पनि अलिक धेरै देखियो। यसरी हेर्दाखेरि अब हामीले अहिले पछिल्लो समय मौद्रिक नीतिसित उत्साहित होस्, धेरै समय बन्न नसकेको उपेक्षामा परेको कारणले गर्दा होस् या यावत जेसुकै कारणले गर्दाखेरि सस्तो मूल्यमा पाएको कारण होस्, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ लगानीकर्ताहरूको आकर्षण बढेकै छ होइन। पछिल्लो हप्तालाई हेर्दा अझ धेरै आकर्षण देखिन्छ। यही समूहमा अब पुँजीकरणको हिसाबले हेर्दाखेरि त तुलनात्मक रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरू कमाइ नै हुन सक्छन्। ट्रेड गर्न सकिने अवस्था रहन्छ कि रहँदैन, के हुन्छ यसमा चाहिँ?
गरेर देखाइदिनु भएन यसपालि, पछिल्लो 3-4 दिनमा त्यही ब्याङ्कहरूमै ट्रेड गरेर देखाउनु भयो नि होइन।
हजुर
तपाईँको केबिएलमै भनौँ, केबिएल तपाईँको 4.89 करिब करिब 5%देखि लिएर माथिमा तपाईँको नबिल अथवा निका है, निकामा तपाईँको इन्ट्राडेमा हेर्नुहुन्छ भने 18% सम्मको चाहिँ वृद्धि भइसकेको थियो र आज आएर हेर्नुहुन्छ भने त्यहाँ माइनर करेक्सन तपाईँले देख्नुभएको छ भने पछाडि त्यहाँ केही हदले आफ्नो जो सेफ साइडमा चाहिँ छिर्नु भएको थियो त्यो थोरै पैसा चाहिँ ट्रेडिङ गर्छु भनेर जो ब्याङ्कमै छिर्नु भएको थियो उहाँहरूले त त्यहाँ सेफ साइड गरिसक्नुभयो भने पछाडि ट्रेडिङ गर्न नमिले त कुनैमा पनि रहेनछ होइन। सायद तपाईँको प्रश्नको जवाफ यति नै थियो होला।
अहिलेको समयमा हामीले योभन्दा अगाडि पोडकास्ट मौद्रिक नीतिभन्दा अगाडि जति पनि कुराहरू गऱ्यौँ, हामी चाहिँ सबैलाई चाहिरहेछ कि अल्पकालीन भनेर के भनौँ न, अब छोटो समयमा पैसा चाहिरहेछ कि छोटो समयमै पैसा चाहिँदाखेरि अथवा छोटो समयमै हामीले पैसा लिन बजारबाट चाहिँ प्रफिट लिन खोजिरहँदाखेरि अथवा आफ्नो गोजीको पैसा नचलाइकन ब्रोकरको लिमिट चलाउँदाखेरि के भयो भन्ने कुरा त यो पछिल्लो भनौँ न यो एक डेढ वर्षले चाहिँ मजाले देखाएको छ।
हजुर।
अब योबाट पनि केही सिकिँदैन भने चाहिँ के भन्न सकिन्छ र होइन? जस्तै कि तपाईँहरूले भनौँ न भलै त्यो डाटामा देखेला नदेखेला अथवा फ्याक्ट कुरा होला नहोला, तर पछिल्लो समय यो दुई दिनकै घटाइलाई पनि मान्छेहरूले कसरी चाहिँ विश्लेषण गरिरहेछन् भन्दाखेरि अब यो चाहिँ ब्रोकरले लिमिट टाइट गरेर भएको हो, ब्रोकरले चाहिँ सेयर बेच भनेर भएको हो, भलै होला नहोला, केही प्रतिशतलाई होला, जसलाई चाहिँ त्यो भनौँ न जो चाहिँ ब्रोकरको डाइरेक्ट पहुँचभन्दा अलिकति पर छन् तिनीहरूलाई चाहिँ सायद दबाब पनि गएको होला, तर ब्रोकरको नजिक भएको मान्छेलाई त के दबाब के हो होइन। भने पछाडि भनौँ न आफूसँग एउटा जुन क्यापिटल छ त्यो क्यापिटलले सर्टेन पर्सेन्टलाई चाहिँ म ट्रेड गर्छु, सर्टेन पर्सेन्टलाई चाहिँ इन्भेस्ट गर्छु भन्दाखेरि चाहिँ नसकिने भनेको केही पनि छैन भनेर चाहिँ अलिकति समराइज गर्छु।
होइन, अब उधारोमा नै कारोबार गरेर उधारोकै कारणले गर्दाखेरि बजार प्रभावित भयो भन्ने कुरा त सत्य हो नि त।
अब यस्तो हुन्छ, उधारो चाहिँ अब कतिले पाए कि कति प्रतिशतले पाए भन्ने कुरा पनि हो होइन। सबैले उधारो नपाउन पनि सक्छन्, सधैँ उधारो दिइरहन त्यो ब्रोकरले खोलेको चाहिँ त्यसको कारणको लागि पनि होइन होला होइन। सबै यो उधारो कारोबारको बारेमा चाहिँ अलिकति अझ मभन्दा अलिकति एक्सपिरियन्स मान्छेहरूसँग चाहिँ यसको चाहिँ जिज्ञासा लिँदा अलिक ठिक हुन्छ होला।
पक्कै पनि अब यहाँनिर तपाईँले दबाब होइन होला भन्दै गर्दाखेरिको स्थितिमा दबाब पर्यो भन्ने पनि कुराहरू आउँछ। र मैले यहाँनिर तपाईँलाई के कुरा चाहिँ जोड्न चाहेँ भने तपाईँसित यहाँनिर ट्रेड गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि हाइड्रो पावर या सर्ट अलिकति लो क्याप कम्पनीहरूमा चाहिँ हामीले छोटो समयमा 10% 20% को हामीले जुन किसिमसित मार्जिन राख्छौँ त्यो किसिमसितको क्षमता अब सर्किटै लाग्न सक्ने अवस्थामा चाहिँ हामीले हिजो एउटा सरप्राइज के हुनु पर्यो भने एनआइसी एसिया सर्किट लागेर कारोबार भयो, हामीलाई यहाँ अचम्म मान्न पर्ने अवस्था रह्यो, ब्याङ्क पनि सर्किट लाग्दो रहेछ भन्ने अवस्थामा पुग्दाखेरि त्यो किसिमसित हामीले ट्रेड गर्न सक्ने सम्भावना रहन्छ कि रहँदैन भन्ने कुरामा चाहिँ मेरो
सो मैले ओके, तपाईँको प्रश्नको पुष्टिकरणको लागि धेरै धेरै धन्यवाद होइन। कस्तो हुन्छ भने तपाईँ कस्तो ट्रेडर हुनुहुन्छ, मलाई 3% चाहिँ भनौँ न 4%मा चाहिँ म प्रफिट बुक गर्छु, 2%मा म स्टप लस गर्छु भन्ने मेरो 1:2 को रिस्क रिवार्ड रेसियो छ।
हजुर
मलाई 4% मात्र बढे पनि त पुग्दो रहेछ त्यो ट्रेडको लागि।
हजुर
अब त्यो ट्रेड मैले 4% बढ्दाखेरिको कुरा गरिरहेको छु भने मेरो सर्टेन टाइम फ्रेम पनि होला, टाइम फ्रेम भोलि मेरो 3 डेजमा त नपुग्न सक्छ अभियसली, भनेपछि मैले 1 विक अथवा 15 डेजको टाइम फ्रेम राखौँला भनेपछि त त्यो त ट्रेडर अनुसार फरक पर्ने कुरा हो नि त। यदि ट्रेडरले आफ्नो स्ट्राटेजी मेन्टेन गरिरहनु भएको छ भने र उहाँले सर्टेन रिस्क रिवार्ड रेसियो राखेर टार्गेट र आफ्नो स्टप लसलाई चाहिँ मेन्टेन गर्नुभएको छ भने उहाँले कतिको टाइम फ्रेम लिनुहुन्छ भन्ने कुरा चाहिँ एउटा ठाउँमा रह्यो, त्यो चाहिँ अलिकति डाइनामिक नै हुन्छ। अब कसै कसैको चाहिँ टाइम फ्रेम अलिकति पर पनि जान सक्छ, तर ट्रेड गर्न चाहिँ नसकिने होइन भनेर मैले अघि पनि खास समराइज गरेको कुरा चाहिँ यही नै हो र अहिले पनि त्यही नै समराइज गरेँ।
हजुर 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 पक्कै हजुर पक्कै पनि सर। समग्रमा हेर्दा अब नयाँ आर्थिक वर्ष सुरु भए सँगसँगै हामीले बजार चाहिँ एउटा चलायमान देख्न सकिन्छ भनेर आकलन गरिएको छ। त्यो स्थितिमा अब लगानीकर्ताहरूको लागि अबको नीति अनुसार सितको स्ट्राटेजीहरू के कस्ता, अब अहिले जस्तै रेट छोटो कारोबारमै हुँदाखेरि राम्रो देखिन्छ कि अलिकति धैर्य गर्न सकियो भने चाहिँ यो अवस्था चाहिँ उचित हो भनेर बुझ्न सकिन्छ।
अब यसमा चाहिँ नि अब अघि हाम्रो सौरभ भाइले भने जस्तै जहिले पनि इन्भेस्टरको अथवा ट्रेडर भनेको जुन जो लगानीकर्ता हुन्छ, लगानीकर्ताको आफ्नो एपिटाइट अनुसार हुन्छ कि उसले कस्तो खालको रिटर्न खोजेको छ होइन, उसले चाहिँ अब लङ टर्मको खोजेको छ कि जस्तो अहिले भनेको तपाईँको कसैले चाहिँ अब यो टाइम स्पेसली अब अहिलेको टाइम भनेको चाहिँ अब जस्तो डिभिडेन्ड बेस इन्भेस्टमेन्ट गर्ने टाइम पनि हो होइन। अहिले डिभिडेन्ड बेस इन्भेस्टमेन्ट गर्ने भनेको चाहिँ एकदम बेस्ट टाइम हो क्या, किनभने सर्ट टाइममा डिभिडेन्ड खाएर पनि फेरि तपाईँको
हजुर, क्यापिटल गेन।
क्यापिटल गेन पनि
क्यापिटल गेन गर्ने अवस्था छ। अब कसैले यस्तो यस्तो उसमा इन्भेस्ट गर्न खोज्छ अथवा ट्रेड गर्न खोज्छ, अलिकति यो चाहिँ मिडल टर्मदेखि अलिकति लङ टर्म हुन आउँछ। कसैले चाहिँ सर्ट टर्मै खोज्छ होइन, सर्ट टर्म भनेको अब एज जहिले पनि भइरहेको। अब एज is गर्ने हो भने त अहिले बजारमा जुन ट्रेन्डिङ स्टकहरू छ त्यसमै लाग्नु पऱ्यो।
हजुर
ट्रेन्डिङ स्टक भनेको चाहिँ तपाईँको होइन यो एक हप्ताभन्दा बढी त्यो जुन सेक्टरमा चाहिँ अब जुन कारोबार भोल्युमदेखि लिएर टप गेनर टप लुजर होइन, अब त्यसमा आएन भने त्यहाँबाट एक्जिट हुनैपर्छ क्या।
हजुर
अब यो भनेको चाहिँ अब ट्रेन्डिङ कुन छ त अहिले ट्रेन्डिङ हेर्दाखेरि तपाईँको अब 2 दिन 3 दिन जतिको हेर्दाखेरि चाहिँ कमर्सियल ब्याङ्क देखिन्छ।
हजुर
अब यो भनेको चाहिँ उहाँहरूले चाहिँ एकदम क्विक आफ्नो डिसिजन गर्नुपर्छ क्या।
डिसिजन
अब होइन, अब अघि उहाँलाई सोधाको क्वेसनमा कमाउन नसकिने त कुनै पनि होइन क्या। अब त्यो बेलासम्म तर टाइम फ्रेमको चाहिँ कुरा हुन्छ उहाँले भने जस्तो होइन। अब अलिकति कमर्सियल ब्याङ्कमा जुन चाहिँ नि अलिकति पेडअप अलिकति बढी छ, त्यसमा चाहिँ कमाउन सक्ने अब जुन क्विकली कमाउने चान्सेस चाहिँ अलिकति कम हुन्छ होइन।
अलिक कम हुन्छ,
तर अलिकति लो क्याप कम्पनीहरूमा चाहिँ कमाउने चान्सेसहरू चाहिँ अलिकति बढी हुन्छ, अलिकति क्विक हुन्छ, अलिकति जुन फ्रिक्वेन्सी चाहिँ अलिकति बढी हुन्छ, त्यति मात्रै हो।
अलिक थियो। हजुर हजुर
कमाउन नसकिने त कुनै पनि होइन। अब मलाई चाहिँ नि फेरि पनि घुमिफिरी के लाग्छ भने अब एकलत्त यो मोनिटरी पोलिसीको कारणले गर्दाखेरि आज त अब तपाईँको सेलिङ आएन, यो सेलिङ मेरो यो जुन आजको बुकिङ प्रफिट बुकिङै भन्छु म होइन। प्रफिट बुकिङ भनेको मतलब हिजोको प्रफिट बुकिङ होइन, जसले चाहिँ अलि अगाडि किनेर फाइदा गरिसकेको छ उहाँहरूको पनि त सेलिङ आउला, हिजोकै आजै सेलिङ आउनुपर्छ भन्ने छैन होइन।
हजुर हजुर हजुर
अब एक त हिजोको सेलिङ जुन बुधबार आउँछ त्यसले कसरी रियाक्ट गर्छ, त्यसपछि अब 1 गतेदेखि अब जुन योभन्दा अगाडि पनि मैले भने नि जसले जेसुकै भने पनि हाम्रोमा चाहिँ ट्रेडिङ गर्ने एउटा सीमित ग्रुपहरूसँग चाहिँ यो ब्रोकरको लिमिटमै काम गर्छ क्या उहाँहरू होइन।
काम गर्छ। हजुर
जसले चाहिँ अब अघि भाइले भने जस्तो इन्भेस्टर यो हाम्रो सौरभ भाइले भने जस्तो चाहिँ आफ्नै पैसाले काम गर्नेहरू हो। आफ्नै पैसाले काम गर्नेहरूलाई त यो ब्रोकर लिमिटले छुँदै छुँदैन, उसलाई मतलबै छैन। उसलाई असार मसान्त होस् कि जेसुकै मसान्त होस् मतलब भएन। जसले चाहिँ ब्रोकर लिमिटमा काम गरे हुन्छ, 5 करोडको लिमिट दिएको छ, 5 करोडको लिमिटलाई 0 बनाइदियो भने त उसले कसरी चल्ने होइन।
हजुर
अब यो हो कि होइन भन्ने कुरा चाहिँ अब साउनदेखि जुन अब लिमिट दिने भनिएको छ नि त्यसपछि चाहिँ देखिने क्या।
हजुर पक्कै पनि सूचकमा आउने उतार चढाव चाहिँ सामान्य हो, कहिले घट्छ कहिले बढ्छ, बढ्दाखेरि उत्साहित र घट्दाखेरि चाहिँ त्यो करेक्सनले चाहिँ बजारलाई अझ मजबुत बनाउँदैछ र अझ सम्भावनाहरू दिँदैछ भन्ने किसिमसित चाहिँ शेयर बजारका लगानीकर्ताहरूले त्यसलाई अवसरको रूपमा पनि लिएको देखिन्छ। जुन किसिमसित पछिल्लो समय बजारमा देखिएको सकारात्मकता छ, आजको बजारले करेक्सन हुँदै गर्दाखेरिको अवस्थामा त्यो सकारात्मकतालाई निरन्तरता दिएको छ भने यो आर्थिक वर्ष सकिए सँगसँगै नयाँ आर्थिक वर्ष सुरु हुँदाखेरिको अवस्थामा बजारले जुन किसिमसित लचकता मौद्रिक नीतिले लिएको छ त्यसको वास्तविक र सकारात्मक प्रभाव चाहिँ त्यस पछाडि पर्न सक्ने अनुमान पनि गर्न थालिएको छ। समग्र बजारको अवस्था माहौल सकारात्मक रहँदै गर्दाखेरिको अवस्थामा आजको बजारमा दबाव परेको छ। यो करेक्सनलाई बजारको लगानीकर्ताले सामान्य रूपमा लिएको देखिन्छ। हिजोको कारोबारमा लगानीकर्ताहरू प्री सेसनमा नै उत्साहित भएर कारोबार गर्दाखेरि देखिएका ग्यापहरू चाहिँ आजको करेक्सनले पूर्णता पाएको छ। यो ग्यापलाई पनि पूर्णता पाउँदै गर्दाखेरिको अवस्थामा बजारमा आएका नाफाहरू सुरक्षित गर्दै लगानीकर्ताले नयाँ थप रणनीति अनुसार अब नयाँ आर्थिक वर्षदेखि चाहिँ लगानी गर्ने रणनीतिमा रहेको हुन सक्ने आकलन गरिएको छ भने अर्कोतर्फ जुन किसिमसित ब्रोकरहरूमा परेको अब सेटलमेन्टको दबाव पनि आजको सूचकमा परेको हुन सक्ने आकलन गरिएको छ। यी यस्तै विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। शेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।